आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज हामी हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल डटकमको यो विशेष कार्यक्रममा विशेष सामग्री ल्याएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्दहरू, आजको श्रृङ्खलामा हामीले एकजना त्यस्तो व्यक्ति जो सञ्चार क्षेत्रमा अत्यन्त चर्चाको शिखरमा चुलिएको छ, जनताको आशा र भरपर्दो एकजना अत्यन्त विश्वासिलो सञ्चारकर्मी रहेका छन्। उनको जीवनमा एक परिदृश्य, एक नयाँ मोड आएको छ। त्यस विषयमा केन्द्रित रहेर आजको भिडियो सामग्री हामी तयार गरिरहेका छौँ। यो सन्दर्भमा हामी जुटिरहेका छौँ। दर्शकवृन्दहरू, को भोला त्यस्तो व्यक्ति? तपाईहरूको मनमा कौतूहलता आएको हुन सक्दछ, जिज्ञासा आएको हुन सक्दछ। हामी ढिलो नगरेर त्यो व्यक्तिको बारेमा, उनको बारेमा हामी जानकारी दिन यहाँ तयार भइसकेका छौँ। त्यस्तो व्यक्ति रहेको छ संचार क्षेत्रमा कार्यरत अत्यन्त चर्चित व्यक्ति, पछिल्लो चरणमा विभिन्न घटनाक्रमले र विभिन्न उनको कार्यगराई शैलीले गर्दा जनताको बीचमा अत्यन्त लोकप्रिय रूपमा रहेका रवि लामिछाने, सञ्चारकर्मी, पत्रकार, उनको विषयमा, उनको जीवनमा आएको नयाँ मोडको विषयमा केन्द्रित रहेर आज हामी जुटेका छौँ तपाईँहरूमा यो भिडियो सामग्री ल्याएर। अत दर्शकवृन्द, के भयो त रवि लामिछानेको जीवनमा? यो विषय पनि अझै खोजीको विषय बन्न सक्दछ। अत हामी ढिलो नगरिकन उनको जीवनमा मोडिएको नयाँ घटनाक्रम, नयाँ परिदृश्य, नयाँ जीवन पद्धतिको विषयमा हामी जानकारी दिन यहाँ जुटेका छौँ। अब हामी त्यो प्रसङ्गमा अगाडि बढ्दैछौँ। दर्शकवृन्दहरू, केही समय अगाडि विदेशी नागरिक भएको हकमा उनलाई विभिन्न खालको आरोप प्रत्यारोप लाग्ने गरेका थिए र उनले त्यसको निकै राम्रोसँग खण्डन गरे र आफ्नो बचाव गरेका थिए र विदेशी पासपोर्ट उनले परित्याग गरेको घोषणा गरेका थिए। त्यसपछि उनको जीवनमा अझ अर्को चर्चाको विषय आयो, त्यो थियो उनको विवाह सम्बन्ध। अर्थात् उनले पहिले गरेको विवाहको विषयमा त्यतिखेर निकै चर्चाको विषय बनेको थियो। उनले आफूले पहिले बिहे गरेको र त्यसलाई कानुनी रूपमा पूर्ण रूपमा सम्बन्ध विच्छेद गरिसकेको अवस्थामा आफू अहिले सिङ्गल रहेको बताउँदै आएका थिए। यसैगरी उनले विदेशी एक महिलासँग पनि बिहे गरेको विषय र ती महिलाबाट एक सन्तान पनि रहेको विषय पनि मिडियामा, सञ्चार क्षेत्रमा चर्चाका विषय बनेका थिए। उनले ती सबै विषयलाई स्वीकार गरेका थिए र अहिले पछिल्लो चरणमा आफू सिङ्गल जीवन, एक्लो जीवन बिताउँदै आएको कुरा सार्वजनिक गरेका थिए। अत अहिले आएर फेरि उनको जीवनको मोड नयाँ ढङ्गले मोडिएको छ, घटना घटेको छ, परिदृश्य नयाँ बनेका छन्, जीवनका पाइला र कदमहरू पनि उनी नयाँ ढङ्गले अगाडि चाल्दैछन्। विषय रहेको छ उनको तेस्रो विवाह। अत दर्शकवृन्द, उनको तेस्रो विवाहको विषयमा हामी आज कुराकानी गर्न तयार रहेका छौँ। न्युज 24 टेलिभिजनमा कार्यरत सिधा कुरा जनतासँग कार्यक्रमका चर्चित प्रस्तोता रवि लामिछानेले आज जिल्ला अदालत काठमाडौँमा पुगेर कानुनी रूपमा चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग विवाह गरेको जानकारी गराएका छन्। दर्शकवृन्दहरू, सञ्चारकर्मीका रूपमा चर्चित रहेका लामिछाने आज दिउँसो 4:46 आफ्नो ट्विट मार्फत उक्त जानकारी गराउँदै यस्तो बताएका हुन्। विवाहपछि आफ्नो ट्विट एकाउन्टमा स्ट्याटस लेख्दै उनले व्यक्तिगत जीवनले नयाँ मोड लिएको बताएका थिए। निकिता र आफ्नो संयुक्त फोटो समेत पोस्ट गर्दै उनले लेखेका छन्, परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा पुगेर विवाह दर्ता गराएका छौँ।
उनले आफूले चाँडै विवाह गर्ने सोच नभएको उल्लेख गर्दै लेखेका छन्, त्यो निर्णय यति छिटो गर्ने योजना थिएन, हाम्रो भोगाई र अरूको सोचाइ नमिल्न पनि सक्दछ। उनले विवाहको निर्णय आफूहरू अत्यन्त खुसी भएको र सबैको आशीर्वाद आफूले चाहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, यो निर्णय एकदमै खुसी भएका छौँ हामी। आज हामी यो निर्णयबाट एउटा कुरा चाहन्छौँ, आशीर्वाद हो त्यो। निकिता र रवि दुवै डिभोर्स गरिसकेका मानिसहरू हुन् यसअघिको सम्बन्धमा। रविको भने यो तेस्रो विवाह हो। सञ्चारकर्मी लामिछाने केही समय अघिदेखि आफ्नो पहिलो पत्नी ईशा लामिछानेसँगको सम्बन्ध विच्छेदको घटनाक्रमले लिएर मिडियामा निकै चर्चामा आएका थिए। उनको दोस्रो विवाह एक विदेशी नागरिकसँग भएको भए पनि उनी लामो समय एक्लै बस्दै आएका थिए। अब तेस्रो विवाहको घटनाक्रमपछि भने उनले सिङ्गल बस्नुपर्ने, एक्लै बस्नुपर्ने र पीडामा बस्नुपर्ने दिनहरू नआउन्, हामी सबैको अपेक्षा उनीहरूको लागि यही रहेको छ। अत रवि लामिछाने र निकिता पौडेल बीचको सम्बन्ध प्रगाढ रहोस्, प्रेमिल बनोस्, जीवन यात्राभर खुसी, सुखी र सन्तुष्टिको साथ रहिराखोस्। यही अपेक्षा, यही विश्वास र यही शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ रविजी र निकिताजीलाई हरपल नेपाल डटकमको तर्फबाट, हरपल टिभीको तर्फबाट र सबै सबै हाम्रा प्रियजन, हाम्रा आदरणीय दर्शकहरूको तर्फबाट। अतः दर्शकवृन्दहरू, रवि लामिछाने र निकिता पौडेल बीचको विवाहको सन्दर्भमा केन्द्रित रहेको आजको यो भिडियो सामग्रीबाट भने हामी बिदा माग्ने अनुमति चाहन्छौँ। अर्को हप्ता अर्को समय पुनः नयाँ विषयमा, रोचक विषयमा, जानकारीमूलक विषयमा केन्द्रित रहेको भिडियो सामग्रीसहित विशेष कार्यक्रम ल्याएर तपाईँहरूमाझ आउने बाचा गर्दछौँ र आजको लागि तपाईँको बाँकी समय, बाँकी पल शुभ मङ्गल व्यतीत रहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छौँ। त्यसभन्दा अगाडि हरपलको खबर र विविध जानकारीका लागि हाम्रो पेज हरपल नेपाल, त्यसै गरी युट्युबमा हरपल टिभी र ट्विटरमा हरपल नेपाल न्युज ट्विट गर्न, लाइक गर्न र हाम्रा सबै भिडियो सामग्रीहरूमा कमेन्ट र सेयर गर्न अनुरोध गर्दै तपाईँहरूमाझ अहिलेलाई ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, शुभ दिन, शुभ।